नमस्कार साथीहरू, फाइनल्ली डिभी लटरी 2026 को रिजल्ट चाहिँ आइसकेको छ। आउन चाहिँ हिजो नै आएको हो बेलुका 9:45 मा हैन, तर सर्भर डाउन भएर चाहिँ हिजो चेक गर्न मिलिराखेको थिएन। अनि फाइनल्ली अहिले बिहानदेखि चाहिँ चेक गर्न मिलेको छ र बेलुकै पनि राति 2-3 बजीतिर कतिपय मान्छेहरू बसेर चेक गर्नुभयो होला हैन। सो जो जो साथीहरूले चेक गर्नुभएको छैन र जो जो साथीहरूलाई चेक गर्न आउँदैन, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई डिभी लटरी 2026 को रिजल्ट मोबाइलबाट नै तपाईले सजिलैसँग कसरी चेक गर्न सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। सो ढिला नगरी सुरु गरौँ भिडियोलाई। साइडमा तपाईले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। डिभी लटरी 2026 को रिजल्ट चेक गर्नको लागि सबैभन्दा पहिला तपाईले डिभी लटरी भर्दाखेरि जुन एउटा कन्फर्मेसन नम्बर पाउनु भएको हुन्छ त्यो चाहिँ तपाईलाई चाहिन्छ र तपाईको डेट अफ बर्थ पनि चाहिन्छ, त्यसपछि तपाईको लास्ट फ्यामिली नेम पनि चाहिन्छ है त। सो यदि तपाईसँग डिभी लटरी भर्दाखेरि जुन एउटा इन्फर्मेसनको एउटा पेपर हुन्छ हैन, त्यो आएको हुन्छ, यदि तपाईले चाहिँ त्यो स्क्रिनसट राख्नु भएको छ अथवा तपाईले चाहिँ त्यो पेपर तपाईले राख्नु भएको छ भने चाहिँ त्यहाँनिर तपाईको कन्फर्मेसन नम्बर लगायत अरू इन्फर्मेसन हुन्छ है त। सो अब हामी जाउँ डिभी लटरी को रिजल्ट कसरी चेक गर्ने भनेर, जसको लागि चाहिँ हामी सबैभन्दा पहिला जस्ट गुगलमा जाने है। आफ्नो मोबाइलको गुगलमा गइसकेपछि सर्च बारमा हामीले के सर्च गर्ने भन्दा डिभी लटरी 2026 रिजल्ट भनेर नै सर्च गर्ने हैन। त्यसपछि यहाँ तपाईले सुरुमै देख्न सक्नुहुन्छ यो website electronic diversity visa program भनेको छ। त्यसपछि यहाँ US department of state.gov भन्ने तपाईले यो वेबसाइटको डोमेन हेर्नु होला है, अरू वेबसाइटमा जानुभयो भने चाहिँ हुँदैन। सो यो डिभी प्रोग्रामकै वेबसाइट हुनुपर्छ है त। सो त्यसपछि तपाईले यहाँनिर जस्ट यो वेबसाइटमा यसरी क्लिक गर्नु होला। ओके, यो वेबसाइटमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईले यहाँनिर एउटा क्याप्चा फिल गर्नुपर्ने हुन्छ है त। जस्ट यहाँनिर म यो जुम गर्छु है, यहाँनिर के क्याप्चा छ यो हामीले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। ओके, सो यहाँनिर क्लिक गर्ने अनि यो क्याप्चा के छ यहाँनिर टाइप गर्ने, जस्तै यहाँनिर ए है, ई अनि के अनि सी, त्यसपछि भनेको एफसी रहेछ है, एफसी। यो मैले क्याप्चा टाइप गरेँ। त्यसपछि भनेको यतापट्टि सबमिट छ, यो सबमिटमा तपाईले क्लिक गरिदिनु होला। ओके, सबमिटमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर यस्तो आएको छ, electronic diversity visa program thank you भनेको छ है। यहाँ तल तपाईले चाहिँ 2026 इन्ट्रेन्ट स्ट्याटस चेक भनेको छ। सो त्यसपछि तपाईले अलिक तल यहाँनिर चेक स्ट्याटस भन्ने अप्सन छ है, यसमा क्लिक गर्नु होला। ओके, यसमा क्लिक गरिसकेपछि फेरि यहाँनिर जस्ट कन्टिन्यू भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। सो कन्टिन्यूमा क्लिक गरिसकेपछि फेरि पनि यहाँनिर चाहिँ क्याप्चा फिल गर्नु भनिरहेको छ है त। सो फेरि पनि हामी यहाँ क्याप्चा फिल गरिदिन्छौँ। सो यो टाइप गरिसकेपछि अब हामीले फेरि यहाँनिर सबमिटमा क्लिक गरिदिने। ओके, सबमिटमा क्लिक गरिसकेपछि चाहिँ फेरि पनि यहाँनिर अब हामीले चाहिँ कन्फर्मेसन नम्बर अनि तपाईँको डेट अफ बर्थ र लास्ट फ्यामिली नेम लाउनु पर्ने हुन्छ। जस्तै यहाँ सुरुमा कन्फर्मेसन नम्बर भनेको छ, यहाँनिर चाहिँ तपाईँले आफ्नो कन्फर्मेसन नम्बर लाउनु होला है। अनि त्यसपछि भनेको यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ, यो लास्ट फ्यामिली नेममा चाहिँ तपाईँले आफ्नो थर लाउनु होला, जस्तै तपाईँको थर के छ हैन त्यो चाहिँ तपाईँले लाउनु होला। त्यसपछि यहाँ तल इयर अफ बर्थ भनेको छ, तपाईँको डेट अफ बर्थको चाहिँ इयर लगाउनु होला, जस्तै 1995, 1996, 2000 तपाईँको कति छ हैन त्यो इयर मात्रै लाउनु होला। त्यसपछि यहाँनिर तल फेरि एउटा क्याप्चा फिल गर्नुपर्ने हुन्छ अनि हामीले सबमिट गर्नुपर्ने हुन्छ। सो सर र म यहाँनिर मेरो इन्फर्मेसन लगाउँछु सबै। सो यहाँनिर चाहिँ मैले आफ्नो इन्फर्मेसन लगाइसकेँ हैन। त्यसपछि अब यहाँ तल म जस्ट यो क्याप्चा फिल गर्छु है। यहाँ क्याप्चामा चाहिँ के छ भने 8 9 अनि त्यसपछि हाम्रो के एक्स अनि पी रहेछ है। यो क्याप्चामा चाहिँ क्यापिटल छ भने क्यापिटलै, स्मल छ भने स्मलै लाउनु पर्ने हुन्छ है ल। त्यसपछि जस्ट अब हामीले यो क्याप्चा फिल गरिसक्यो। त्यसपछि यहाँनिर सबमिटमा हामी क्लिक गरिदिन्छौँ। सबमिट क्लिक गरिसकेपछि फेरि पनि हामीलाई यहाँनिर क्याप्चा माग्छ है। सो यो क्याप्चा फेरि हामीले फिल गर्नुपर्ने हुन्छ। ल, यो क्याप्चा फिल गरेपछि फेरि यहाँनिर सबमिटमा क्लिक गरिदिने। ओके, सबमिटमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले फाइनली रिजल्ट देख्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ based on the information provided the entry has not been selected भनेर आएको छ। सो यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको डिभी परेन है, ह्याज not been selected भनिसकेपछि तपाईँ सेलेक्ट हुनु भएन। यदि तपाईँको डिभी परेको छ भने चाहिँ यहाँनिर the entry has been selected भनेर आउँछ हैन। सो यसरी चाहिँ तपाईँले आफ्नै मोबाइलदेखि डिभी लटरी 2026 को रिजल्टलाई मजाले चेक गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। Thank you.